ल अलि थोरै। हेलो साथीहरू, दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ होइन। अनि गुड मर्निङ होइन, झोले जोजोलप्पा, खाना खान लागेको छु। अनि आजको कुरा के छ भनेदेखि विशेष आज चाहिँ मेरो जाने दिन हो। दिउँसो 3 बजेको मेरो फ्लाइट छ। आज दुबई जाँदैछु है। आएको नि लगभग 42-43 दिन भइसकेछ। अनि खाना खान लागेको छु। अहिलेको यहाँको कति बज्यो भने 11 बज्न लागेको छ है। अब खाना खान लागेको छु। खाना खाएर एकछिन बसेर हिँड्ने टाइम आउँछ, हिँड्नुपर्छ। अनि बुढीहरू पनि जान्छु भन्छ आज एयरपोर्टतिर मलाई पुऱ्याउनुको लागि। पहिला कहिले पनि पुऱ्याउनु जाँदैन थियो, आज पुऱ्याउनु जाने भनेर चाहिँ एक दुईचोटि गएको थियो क्यारे। अनि त्यसपछि चाहिँ गएको थिएन धेरै वर्षपछि, लगभग
त्यसलाई पुऱ्याउनु जानु परेन, त्यसलाई पुऱ्याउनु जानु परेन।
3-4 वर्षपछि आज पुऱ्याउनु जाँदैछन् मलाई। अनि म चाहिँ जाँदैछु साथीहरू है। के कस्तो हुन्छ होला, स्टे ट्युन। अहिले चाहिँ म खाना खान लागेको छु, हल्का फुल्का सादा खाना। तर आज तिज पनि रहेछ, मासु चाहिँ नखाने भनेको अन्डा चाहिँ खान लागेको छु है। यो फर्सीको मुन्टा भयो, गेडागुडी होइन। यो चाहिँ पुलाउ रहेछ, पुलाउ भनेको मतलब घिउसँग बनाएको, अचार पनि छ यहाँ है। थोरै खाना खाएर हिँड्नु पऱ्यो भनेर आँटेको। अचार हाल्दैन मलाई यसमा थोरै, सबै घामघुम एक ठाउँमा हालेर खाने हो कि। ल भयो, मिठो छ आज। बिहान पनि बुढीले बनाइदियो मलाई दामी स्टाइलले। ल साथीहरू, अब हामी चाहिँ बिदाबारी भएर निक्लेको। मलाई चाहिँ छोरी र बुढीले पुऱ्याउने रे। बुढी एकदमै अब ऊ भइरहेछ, इमोसनल भइरहेछ म जान लाग्यो भएर। साथीहरू धेरै इमोसनल नहो, छोरी चाहिँ एकदम ह्याप्पी छ, जहिले पनि ह्याप्पी हो होइन। अब सिधै एयरपोर्टमा गएर भेटौँला, त्यही हो साथीहरू, अरू खासै केही छैन। अब गइन्छ, लगभग 40-45 दिनको छुट्टीमा आएको थिएँ, छुट्टी नै सकियो। अब फेरि आइन्छ होला एक वर्षमा, हेरौँ के हुन्छ। अनि त्यही हो साथीहरू, अब यहाँ काठमाडौँदेखि दुबईको यात्रा कस्तो हुन्छ होला तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्लगमा है। अनि अर्को छोरी, ठुलो छोरी यता बसिरहेछ। ल जानु पनि हुन्छ। किन तिमीलाई के भयो यस्तो सेन्टी भएको, सानो बच्चा जस्तो, चिची पापा नपुगे जस्तो सेन्टी छ त किन? किन यस्तो, किन यस्तो बाबा, तिमी किन यस्तो भएको बाबा?
तिमी किन यस्तो? तिमी किन यस्तो?
नजिस्काउ मम्मीले धेरै जिस्काउनुहुन्न है। ल हामी एयरपोर्ट आइपुगिसक्यौँ है। जहिले एयरपोर्टमा चाहिँ भिड हुन्छ यार, यो भिड जहिले देखिरहने भयो। यो भिड कहिलेसम्म भिडै भिड, यो भिडमा म पनि पर्छु। रोना धोना आमा मान्छेहरू हेर, कति बुढालाई पुऱ्याउनु आएको होला, कति बुढीलाई पुऱ्याउनु आएको होला, कति भाइलाई पुऱ्याउनु आएको होला, कोही दाजुलाई पुऱ्याउनु आएको होला, कोही आमालाई पुऱ्याउनु आएको होला, कोही के अरे हजुरबाउलाई पुऱ्याउनु आएको होला, कोही कसलाई पुऱ्याउनु आएको होला।
लिनुपर्छ।
ए राम, यस्तो भिड छ नि त यहाँ। ल सम्हाल सम्हाल, ब्याग फुस्क्यो मेरो यार, यो ट्राई गर्दा यहाँ लगेज निकालौँ।
मम्मीलाई
यो त लगेज खासै केही छैन, लगेज र यो ब्याग मात्र हो। ए राम, निकाल्नु त। ल धन्यवाद।
पछि हामीले गर्दा यो हुँदैन, हजुर कहाँ पुग्छ
टाइम लाग्छ, टाइम लाग्छ। अब यही ट्याङ्गोमा जाउँ भनेको, ए के अरे इनड्राइभ जाउँ। मेरो चाहिँ यो लगेज हो, त्यो लगाइदिउ न त्यसमा। ल साथीहरू, कस्तो भिड हो, एकदम भिड छ त यार। ल साथीहरू हेर्नु त यहाँ मान्छेहरूको भिड। टली कहाँ लिने यहाँ बिर्सेँ मैले। टली लिने ठाउँ अस्ति राति एकजना दिदीलाई पुऱ्याउन आएको थिएँ, त्यतिखेर त यस्तो भिड थियो। टली चाहिँदैन होला, टली चाहिन्छ र चाहिँदैन होला टली? बाबा यस्तो भिड यार। ल साथीहरू, दुईजना छोरी पुऱ्याउन आएको मलाई फाइनली। ल हेर, सेम सेम छ फेस, हाइट सेम, कपाल त्यस्तै, दुईजनाले जिन्सको ज्याकेट लगाएको। आमा के हो तिमीहरू? बा टली, ल टली पनि पाइयो।
तिमीलाई सब थाहा रहेछ टली कहाँ पाउने भनेर। हँ, बुढीले टली ल्यायो साथीहरू मलाई। ल उता ब्रेक हान, ब्रेक हान। ल ल यसमा हाल, ठाडो पारालो है।
होइन नि।
यसरी हालौँ, त्यसपछि ब्याग हालौँ। मेरो खोइ ह्यान्डब्याग खोइ, ह्यान्डब्याग त नभिराउँ होला, ह्यान्डब्याग यहाँ हालौँ। ल रेडी भयो टली पनि साथीहरू। ल नरौन, किन रोको? नरौ नरौ, कति रोको ल हेर। हँ नरौनु के, कति रोइरह्यो ल।
किन नरुनु के?
यस्तो स्ट्रङ वुमेन भएर नि हो। नरौ नरौ के नरौ, क्या रोइदिने कि अब ल। अहिले छोरीहरू रुन्छ, तिमी रोएको देखेर छोरीहरू दुईजना रुन्छन्। तिमी किन नरोको, तिमी किन नरोको म त? हँ तिमी रुनु अलि थोरै, अहिले यिनीहरू रुनु लाग्यो। अब चाहिँ बिस्तारै बिस्तारो रोयो रोयो, छोरी रुनु लाग्यो। अब जाऊ भनेको एकछिन बस्छु भन्छ, जाने कि बस्ने? केही बोल्दैन यार, ल केही बोल्दैन। अघि मम्मीलाई नरौ भन्थ्यो, अहिले आफै रुन थालेछ। अहिले नरौ भन्नु फकाइरहेको थियो। ल को कहाँ जान लाग्यो, को कहाँ जान लाग्यो है, अत्ता पत्ता छैन मान्छेहरूको, सबै आफ्नो दुनियाँमा व्यस्त। ल बाई बाई, राम्रोसँग बस्नु है। ल किन ल आऊ त्यसमा आउनु त। हँ बाई बाई, सी you. आऊ भिडियो बनाउला तिमीले, छोरीले पनि भिडियो बनाउनु लाग्छ। ल यहीँबाट होइन? ल बाई, ल बाई है, राम्रोसँग ल बाई, ल बाई, ल ल घे गर, ल घे गर यता आऊ। ल बाई, ल है नरौ धेरै, ल बाई, ल बाई। ल साथीहरू गाह्रो हुन्छ छुट्टिनलाई, के गर्नु, मन थाप्नु परिहाल्यो, गाह्रो छ हौ गाह्रो। Bye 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 गर्दै सबैजना रुन्छन्, धेरै बेर बस्नु न कि 2 घन्टा बाँकी छ, हिँडिदिइहाल्ने कि यहाँ बस्यो भने धेरै ल्याङ ल्याङ हुन्छ होइन, त्यही भएर साथीहरू। ल साथीहरू अहिले चाहिँ म बोर्डिङ पासको लागि चाहिँ लाइनमा बसेको छु होइन, लगभग आधी घन्टा लाग्छ होला बोर्डिङ पास चेक गर्नलाई होइन। फेरि माथि गएर फेरि यो ब्यागहरू चेक गर्छ सबै मिसिनमा होइन, त्यसपछि गएर वेटिङमा गएर बस्ने हो। अनि हेरौँ के के हुन्छ है। टाइम भनेको यस्तै हो, जाने आउने जाने आउने भइरहन्छ साथीहरू है। अब गयो फेरि आउने टाइम भइसक्छ, टाइम गएको थाहा नै हुन्न। अझ उता काम गर्न थालेपछि चाहिँ टाइम गएको अझ थाहा नै हुँदैन के, कति छिटो एक वर्ष बित्छ बित्छ। बिजी भयो भने चाहिँ टाइम धेरै जान्छ, बिजी भएन भने टाइम जाँदैन, त्यही हो। अहिले चाहिँ मान्छेहरू, यो चाहिँ फ्लाइ दुबईको रहेछ, यता अबुधाबीको कता कताको रहेछ साथीहरू। मैले चाहिँ बिहान लगेज प्याक गर्दाखेरि 25 किलोको 25 केजी जस्तो लागेको थियो वेट, अनि जम्मा डराइ डराइ हालेको थिएँ 25 किलो 22-23 किलो जति होइन। पछि टिकट चेक गरेको, टिकटमा त 30 किलो रहेछ भने अलिक ढुक्क भयो। मसँग कति रे 22-23 किलोभन्दा बढी छैन, दुईवटा ब्याग छ, एउटा लगेज भयो अनि एउटा ह्यान्ड क्यारी। बोर्डिङ पास पनि भयो। अब यहाँ लास्ट फाइनल चेकअप हुन्छ, के अरे फाइनल चेक हुन्छ यहाँ होइन। यो चाहिँ यहाँ चाहिँ अब के हो, त्यो श्रमहरू चेक गर्ने होला, श्रमहरू समथिङ के के चेक गर्छ यहाँ होइन। अनि हाम्रो यहाँ चाहिँ के गर्छ भने श्रम एउटा चेक गर्छ, त्यसपछिबाट I check गर्छ, अनि फेस स्क्यान हुन्छ होइन, बायोमेट्रिक सबै यहीँ हुन्छ सबै। बायोमेट्रिक सकेपछि अनि सिधै हामी गएर फेरि यो लुगा के अरे यो ब्यागहरू, बेल्टहरू, चाबी, मोबाइलहरू सब खोलेर फेरि मिसिनमा राख्नुपर्छ। त्यसपछि मात्र लास्टमा गएर चाहिँ वेटिङ गर्नुपर्छ साथीहरू। ल साथीहरू सबै चेकिङ भयो, फाइनल चेकिङ भयो। अब चाहिँ म यहाँ वेट गर्नुपर्ने भयो। जुत्ता पनि खोल्न लगाएँ यार, लास्ट टाइम त कहिल्यै खोलेको थिएन जुत्ता, अहिले आएर जुत्ता पनि खोल्नु पऱ्यो। धन्नै कपडा सपडा पनि खोल्न लागेन, जुत्ता सुत्ता पुरा स्क्यान गर्यो, बडी स्क्यान यार, हेत तेरिका। अब म यहाँ वेटिङ गर्नुपर्ने हुन्छ साथीहरू। अब फाइनल अब यहाँको प्लेनको वेटमा हो, इन्टरनेसनल एयरपोर्ट। अब चियापान गरौँ, पानी सानी खाउँ, पानी चाहिँ पिउन मन लागेको छ मलाई, बसौँ, त्यही हो।
अब चाहिँ के गर्नुपर्ने हुन्छ भने कति बज्यो अहिले? 3:30 बजेको फ्लाइट हो। अब 1 घन्टा जति वेट गर्नुपर्छ। 3:30 बजेको ठ्याक्कै यो फ्लाइ दुबईको चाहिँ फिक्स टाइम हुन्छ कि, दायाँ बायाँ हुँदैन, करेक्ट टाइम हुन्छ है। अनि त्यही हो साथीहरू। ल एयरपोर्टमा यस्तो भिड छ अहिले, कुन कुन प्लेन चढिरहेको छ, कुन कुन प्लेन चलेको छैन यहाँबाट हेर्नुपर्ने हुन्छ बाहिर। एउटा मिल्क टी दिनु न। मिल्क टी हजुर कति हो? एउटा दिनु न, मिल्क टी खानु पऱ्यो। पैसा यहीँ पे गर्ने हो? कता? एउटा मिल्क टी लिएको 100 रुपियाँ रे।
May I have your kind attention?
मेरो ब्याग उडाइदियो कि, मैले ब्याग यहाँ छोडेर गएको थिएँ, उतातिर खोज्न गइरहेको, अन्त यहाँ राखेर अन्त ब्याग खोज्न गइरहेको। ल साथीहरू, अब लगभग आधी घन्टा जति बाँकी छ, आधी घन्टापछि गइन्छ। सुरु भयो जस्तो। गेट नम्बर 4 हो मेरो। मान्छेहरू चाहिँ जान थाले जस्तो लाग्यो मलाई, म त्यहीँबाट जानुपर्ने हुन्छ है साथीहरू। बसमा चढियो है प्लेनको लागि। बसमा चढेको अवस्था, गर्मी गर्मी रहेछ, एसी चलाएर रहेछ बस है साथीहरू। अब मैले चढ्ने प्लेन कहाँ छ खै? त्यो नेपाल एयरलाइन्स त्यहाँ रहेछ, अनि यता फ्लाइ दुबई कता छ? फ्लाइ दुबई सायद यो साइडतिर होला। कसको के झऱ्यो? बोर्डिङ पास झऱ्यो कसको? ल साथीहरू, फाइनली फेरि पनि प्लेन चढ्ने टाइम आयो है साथीहरू। हल्का थम्बनेल लिनु पऱ्यो यहाँबाट फ्लाइ दुबईको। यस्तो गरेर साथीहरू, म चढ्ने प्लेन यही हो, फ्लाइ दुबई। ल है साथीहरू, Fly Dubai, bye bye Nepal, bye bye Nepal, bye bye Kathmandu. अब आफ्नो जन्मभूमि छोड्दै हो साथीहरू है। सब दुबई जानुलाई है। हेर्नु त यहाँ सब नेपाली नेपाली हो है साथीहरू। यता अगाडि इन्डिगो रहेछ, ऊ पर नेपाल एयरलाइन्स। के भैयाहरू कहाँ जानु लागेको छ? यतै हो यो, हुन्छ उता हो। ए मेरो सिट नम्बर कति? 26C रहेछ। यताबाट जानु भन्यो मलाई। ल हेर्नु, यहाँ यताबाट जानुपर्ने हुन्छ साथीहरू प्लेन। आफ्नो जन्मभूमि छोडियो। ल साथीहरू, त्यहाँ रहेछ यहाँ। ल प्लेन त कति चढे चढे यार, आमा जाऊ आऊ जाऊ आऊ है, चढ्या चढे। अहिले चाहिँ भोक लाग्यो जस्तो भयो हल्का फुल्का। कस्तो भिड हो। धेरै टाइम लाग्दैन। यहाँ बोर्डिङ पास मात्र हो, बोर्डिङ पास चाहिँ मात्र हो।
टिकट नम्बर कसरी थाहा पाउनु?
टिकट नम्बर तपाईँलाई किन चाहियो र? यहाँ सिट नम्बर हो नि।
यहाँ हुन्छ सिट नम्बर?
ऊ यहाँ त गेट सिट नम्बर लेखाएको छ 26C। तपाईँको उहाँ त्यहाँ लेखाएको छ त गेट
कुन चाहिँ हो?
त सिट नम्बर 24E, 24E, यो 24E छ तपाईँको यहाँ।
बुझेँ।
ल है साथीहरू, के के हो यस्तो यार प्लेनभित्र। फाइनली भित्र छिर्यो है प्लेनभित्र। Seat number 26, 26C, 26C है, 26C रहेछ। 26 त अगाडि नै होला। यो चाहिँ यो सिट नम्बर है, हेर्नुहोस् 30C भने नि यो सिट नम्बर हो है। सी भनेपछि त मलाई त छेउमा पार्थ्यो त मलाई यार, झन् झ्यालको छेउमा बस्नु भनेको। सी 26C भन्छ। सी मेरो यही हो है, मेरो सिट चाहिँ यही रहेछ साथीहरू। ल 26C, 26। ल फाइनली बस्यो। अब यसलाई माथि हाल्नुपर्छ। अहिले झोला चाहिँ यहाँ माथि राख्नु पऱ्यो। यता अगाडि चेन लागेको रहेछ। ल है साथीहरू बस्यो मजाले, बल्ल शीतल भयो। बाहिर त यार एकदम गर्मी, यो एयरपोर्टभित्र पनि एसी छैन, वेटिङमा पनि एसी छैन। यहाँ प्लेनमा आएपछि हल्का शीतल भयो, आराम मिल्यो क्या। ल है साथीहरू, म उता दुबईबाट आउँदा पनि ठ्याक्कै छेउको सिटमा परेको थियो, अहिले पनि ठ्याक्कै छेउको सिटमै पऱ्यो कि। कस्तो कहिले विन्डोमा परेन। हुन त खाली साली छ भने चाहिँ गएर बस्दिनुहुन्छ कि, खाली चाहिँ रहन्छ, अलरेडी मान्छे बसिसकेको छ। त्यही भएर तिनचोटि भयो, म कति तिनचोटि ओहोरदोहोर गरेँ होइन। अहिले त तिनचोटिमा चाहिँ म छेउमै परिरहेको छु कि, नत्र पहिला पहिला चाहिँ म ठ्याक्क कहिले बिचमा, कहिले यहाँ बिचमा, कहिले विन्डोमा पर्थ्यो होइन। स्पेस चाहिँ ठुलो छ कि, खुट्टा यसो अलि फटार्न मिल्छ क्या यसरी मजाले होइन। अनि सुत्न यसरी मजाले मिल्छ। अनि अर्को हाम्रो नेपाल एयरलाइन्स पनि त राम्रो राम्रो छ, तर यसरी यस्तो धेरै स्पेस छैन क्या, थोरै स्पेस छ है। ल जे भए पनि के गर्नु, यात्रा त गर्नु परिहाल्यो। ल साथीहरू है, प्लेनमा चढ्दा चाहिँ हामीले के के गर्नुपर्ने हुन्छ होइन, यहाँ देखाइरहेको हुन्छ। अक्सिजनहरू कसरी लाउने, सिटमा कसरी बस्ने होइन, कुन इमर्जेन्सी कुन एक्जिट डोरहरू हुन्छ त्यो बारेमा चाहिँ यसमा दिएको हुन्छ होइन। प्लेनको सबै के के फङ्सनहरू छ सबै यसमा चाहिँ होइन। यो इङ्ग्लिस भयो, हामीले इङ्ग्लिसमा दबायो। यहाँ मुभीहरू हेर्न सक्नुहुन्छ। मुभीहरूको लागि चाहिँ पैसा पर्छ है। यहाँ कुन मुभी हेर्ने, मुभी यहाँ जाउँ। अब हामीले यो मुभी हेर्नु पऱ्यो भने चाहिँ म्यान इन ब्ल्याक हेर्नु पऱ्यो भने चाहिँ यहाँ जाने होइन। ए यहाँ लक लगाएको छ, हामीले भ्यू प्याकेज होइन, वाच ट्रेलर हेर्नुको लागि चाहिँ यो वाच ट्रेलरमा जाने, भ्यू प्याकेज होइन। यहाँ चाहिँ हामीले पैसा पे गर्नुपर्छ। कति हो एउटा मुभी हेरेको लगभग 40 दिराम रहेछ है। ए पुरै मुभी हेरेको हो क्यारे यो। प्रिमियम प्याकेज 80 40 होइन। अब यो मुभी हेर्नु चाहन्छ पैसा तिरेर, फ्रीमा चाहिँ होइन है, फेरि यो चल्दैन। ए यस्तोहरू छ यहाँ। अरू के के छ यसमा फङ्सनहरू भने ब्याक गरौँ, फेरि ब्याक गरौँ, यसमा जाउँ होइन। हाम्रो टुडे फ्लाइट भनेको यहाँ क्लिक गरौँ, फ्लाइट आउँछ। हाम्रो फ्लाइट मुभिङ म्याप भन्ने यो भयो। टक्क लगाएर हाम्रो फ्लाइट दुबईको 3Dमा हुन्छ। अब हाम्रो लोकेसन भनेको कहाँ छौँ अहिले हामी? अहिले हामी यहाँ केटिएममा छौँ है। यहाँबाट हामी दुबई जानुपर्ने हुन्छ। यहाँ पुग्नु हाम्रो गोल भनेको यहाँ हो, डेस्टिनेसन भनेको हाम्रो यहाँ हो। अहिले हामी छौँ यो न्यू दिल्लीबाट यता आएर हामी काठमाडौँमा छौँ, काठमाडौँको एयरपोर्टमा। ल है साथीहरू, पाटन, न्यू दिल्ली, लखनऊ, कानपुर, ढाका सबै छ है साथीहरू। ल यसरी युज गर्न सक्नुहुन्छ तपाईँहरूले प्लेनमा, फ्लाइ दुबईमा। अरू अरू प्लेनमा चाहिँ अरू अरू सिस्टम हुन्छ है। ल साथीहरू, फाइनली धरती छोडियो, नेपालको धरती है साथीहरू। ल साथीहरू, उड्यो उड्यो, मेरो त कान पनि बन्द भयो जस्तो। ओ फाइनली टेकअप भयो साथीहरू। टेकअप गर्दा त हल्का फुल्का डर लाग्छ क्या माथि यस्तो जाँदाखेरि चाहिँ। ल नेपाल एक वर्ष हल्का मलाई चाहिँ बेकरी आइटम दियो खाना, चिज केक। यो चाहिँ राजमा रहेछ, यसमा चाहिँ चम्मच हुन्छ, चम्मच निकाल्नुपर्छ। अहिले खाना आउँछ चिकनको आइटम है, चाहिँ राजमा अनि के हो यो राजमा अनि राजमा चना। चटपट खा जस्तै रहेछ, अमिलो अमिलो गुलियो गुलियो। चिकन र हल्का चावल रहेछ है साथीहरू, चिकन चावल। भोक लागेको थियो, मिठो भयो।
I need 6.
दामी लाग्यो ल। ल साथीहरू, फाइनली ल्यान्डिङ भयो दुबईमा है। अहिले यहाँको लगभग 6 बज्यो, 6 बजे ठ्याक्कै आइपुग्यो। लगभग 4.5 घन्टा लाग्यो आउनलाई। म चाहिँ जस्ट दुबईको एयरपोर्टमा छिरिसकेँ। अब यहाँ लगेजको वेट गरेको, लगेज आएन। आयो आयो, के हो क्या मेरो ठाउँमा ट्याममै आएछ। ल अघिदेखि वेट गरेको आधी घन्टा भयो, आउँदै आएन। बल्ल बल्ल आएछ। मलाई चाहिँ टली सली केही चाहिँदैन, यतिको लानु पऱ्यो अब। ल साथीहरू, फाइनली म चाहिँ अब रुममा आइपुगेको अवस्था। हिजो राति लगभग 7:45, 7:45 होइन 8:15 बजीतिर आइपुगेँ होइन रुममा। ट्राफिक थियो लास्टै, यो चाहिँ सेकेन्ड डे हो होइन। फाइनली आइपुग्यो। अनि साथीहरू सबैजना ड्युटी गइरहेछ। भ्लग चाहिँ अब के कस्तो लाग्यो होला भ्लग है यहाँसम्मको। अनि बिहानै उठेर चाहिँ अब नुहाइधुवाइ गरेर कपडा सपडा पुरा प्रेस सेस गरेर होइन, टाकटुक गरेर अहिले यहाँको 8:30 बजेको छ है। ल साथीहरू आइपुग्यो है। त्यही हो, गर्मी रहेछ यहाँ त लास्टै यार। उहाँ अब नर्मल ठाउँमा बसेको भए पनि यहाँ त हप्प गर्मी हुने रहेछ कि। राति पनि सुत्दा नि यस्तो गर्मी भएको कि एसी चलाएर पनि गर्मी लास्टै यार, के हो के हो। ल साथीहरू है, अर्को भ्लगमा भेटौँला। भ्लग कस्तो लाग्छ के लाग्छ होला, यसो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। अर्को भ्लगमा भेटौँला, त्यति दिनसम्मको लागि टेक केयर, बाई बाई, जय नेपाल।